नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री सुशीला कार्की र उनै ओलीबीच पछिल्लो समय भेटवार्ता बाक्लिन थालेको छ। अन्तरिम सरकार र प्रधानमन्त्रीलाई असंवैधानिक भन्दै नस्वीकारेका उनै ओलीले प्रधानमन्त्री कार्कीसँग पटक पटक भेटवार्ता गर्नुलाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। ओली र कार्कीको भेट बाक्लिँदै जानुको रहस्य अर्कै छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले अबको केही दिनमा प्रतिवेदन सार्वजनिक गर्दैछ। आयोगले घटनामा संलग्न सबैलाई सिंहदरबारमै बोलाएर बयान लिएको थियो, तर ओलीलाई होम डेलिभरीको सुविधा सहित आयोगले घरमै पुगेर उनले तयार पारेको जवाफको फोटोकपी बोकेर फर्कियो। यो सुविधा पनि ओलीलाई उनै सुशीला कार्कीले दिएकी हुन्। अहिले जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुने बेलामा ओलीले दबाब महसुस गरिरहेका छन्। यही दबाब महसुस गरेका ओलीका लागि प्रधानमन्त्री कार्कीको साथ चाहिएको छ। त्यसैले ओलीसँग भेट गरेपछि प्रधानमन्त्री कार्कीको भाव मात्रै होइन, बोली पनि फेरिएको छ।
एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ। रिजल्टमा भएपछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आआफ्नो घरतिर जान्छौँ।
चुनावको मुखमा आयोगको प्रतिवेदन सार्वजनिक भयो र त्यसमा दोषी करार गरिए ओलीका लागि ठूलो क्षति हुनेछ, जसले गर्दा एमाले र ओलीले सडक तताउनेदेखि चुनाव बिथोल्नेसम्मको धम्की प्रधानमन्त्री कार्कीलाई दिइरहेका छन्। बयानदेखि अहिलेसम्म ओलीकै जित भइरहेको छ, तर प्रतिवेदनमा आफू पेलिए चुनावमा ड्यामेज हुने भएले देशभरबाट आन्दोलन गर्ने, चुनाव सार्नेदेखि बहिष्कार गर्ने सम्मको तयारीमा उनी छन्। अहिले देश जलाउने र देश बनाउने बीच चुनावी भिडन्त भइरहेको छ। त्यसकारण चुनाव अघि नै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने चुनौती प्रधानमन्त्रीलाई छ। तर ओली जसरी पनि चुनाव अघि प्रतिवेदन सार्वजनिक गर्नबाट रोक्न कार्कीलाई दबाब दिइरहेका छन्। उनले प्रधानमन्त्रीसँगको भेटदेखि सार्वजनिक मञ्चसम्मै लखेटिरहेका छन्।
अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ।
ओली कार्कीको पटक पटक भइरहेको भेटको भित्री रहस्य यही हो। अहिले प्रधानमन्त्री कार्कीसँग एउटा विकल्प छ, चुनाव गराउन प्रतिवेदन सार्नुपर्ने। तर देश जलाउनेदेखि देश बनाउनेसम्म र जेनजी आन्दोलनमा गोली चलाएर युवाको हत्या गरेको जिम्मा कसले लिन्छ? यो प्रतिवेदनले बोल्नुपर्छ। यदि चुनावपछि प्रतिवेदन सार्वजनिक भयो भने देश बनाउने र देश जलाउने को हो भन्ने दुविधा हुँदा नागरिक गुमराहमा पर्न सक्छन्। एकातिर प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई रासोपाको सरकार भएको आरोप लाग्दा उनकै क्याबिनेटका मन्त्रीहरू राजीनामा दिएर रासोपाबाटै चुनाव लडेका पनि छन्। त्यसैले ओली र एमालेको प्रेसरका कारण प्रधानमन्त्री कार्की चुनाव गराउनबाट पन्छिन् भने अर्को सङ्कट उत्पन्न हुन सक्छ।
सबैभन्दा जिम्मेवार चाहिँ जुन कामको लागि भन्दा नागरिकले एक्सेप्ट गरेको, किनभने संविधान अनुसार त पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनै सक्दैन थियो। भनेपछि संविधानभन्दा बाहिरको एउटा चाहिँ परिवेशबाट प्रधानमन्त्री भएको कुरा, यो कुरा हामीले पहिला इन्टरभ्यूमा पनि गरेका थियौँ, होइन? उनले आफ्नो काम चाहिँ गर्नुपर्ने हो यो सरकारले, होइन? तर अब भइरहेछ काम के भन्दाखेरि चुनावी माहौल एकातिर बनाइदिनको लागि मन्त्रीहरूको चाहिँ नि राजीनामा स्वीकृति गर्ने माहौल त्यतैतिर गइरहेको छ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ एकदमै ठुलो छ।
जसले गर्दा ओली र एमाले प्रतिवेदन रोक्न चाहन्छन्। त्यसैले प्रधानमन्त्री कार्कीलाई फकाउनदेखि धम्क्याउने सम्मका काम एमाले र ओलीबाट भइरहेका छन्। निजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर 23 भदौमा 19 युवाको मृत्यु हुँदा ओली प्रधानमन्त्री थिए। 24 भदौको दिउँसो भने उनले राजीनामा दिएका थिए। निर्वाचन अघि आयोगको प्रतिवेदन सार्वजनिक भए त्यसको असर आफूलाई पर्ने ओलीको बुझाइ छ। ओलीले यसअघि कार्की सरकारलाई हाहुको सरकार भन्दै स्वीकार्न नसकिने अडान लिँदै आएका थिए, तर पछिल्लो समय तिनै प्रधानमन्त्री र ओलीबीच बढ्दो भेटघाटले ओलीको चाहना अनुसारको प्रतिवेदन सार्वजनिक हुन्छ या प्रतिकूल अवस्था बन्छ। त्यसैले नै एमाले र ओलीको आगामी दिनको रूपरेखा कोर्ने निश्चित छ।